Hello guys, welcome to my channel. आज चाहिँ म धरानमा छु। धरानदेखि चाहिँ अहिले मेरो पुर्खौली घर पहाड मौनाबुदुक जाँदैछु। धनकुटा जिल्ला मौनाबुदुक गाविस जाँदैछु। तपाईँहरूलाई देखाउने छु मेरो पहाडको पुरानो घर। हेरिदिनु होला भिडियोलाई अन्तिमसम्म र लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हामी धरानमा छौँ। धरानदेखि बाटो लागिसकेका छौँ उकालो। यहाँदेखि भेडेटार हुन्छ। भेडेटारदेखि फेरि हामी चाहिँ कच्ची बाटो, दाहिनेतिरको कच्ची बाटो पक्रेर जानुपर्ने हुन्छ। डाँडा बजार हुँदै, राजारानी हुँदै मौनाबुदुक। तपाईँहरूलाई देखाउने छु मेरो गाउँ। अहिले चाहिँ हामी धरानको जिरो पोइन्ट पुग्न लागेका छौँ। यो चाहिँ धरानको जिरो पोइन्ट। यहाँदेखि चाहिँ हामी दाहिनेतिर लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब हामी माथि उकालो लाग्नु थालिसकेका छौँ, पहाड चढ्नु थालेको छ। यहाँबाट चाहिँ पहाड सुरु भयो है गाइज।
हेलो? खै मम्मी आए, दिदी खै? कतिखेर आउँछ? ए, आन्टीहरू आउँ।
गाइज, यहाँ चाहिँ घर बनिँदै रहेछ है, जेसिबी लगाएर जग खन्दैछ घरको लागि। गाइज, यहाँ माथि चाहिँ लास्ट एउटा पेट्रोल पम्प छ। हाम्रो पहाड जाने बाटोमा चाहिँ अब यहाँदेखि उता चाहिँ पेट्रोल पम्प भेट्दैन। हाम्रो गाडीमा पेट्रोल अलिक कम्ती भएको छ, त्यही भएर पेट्रोल हाल्नुपर्ने भइरहेछ। यहाँबाट चाहिँ हामी पेट्रोल हाल्नेछौँ, फुल ट्याङ्क बनाएर हामी लाग्नेछौँ। Right side petrol pump. Petrol pump आइपुगेको छ गाइज। आँखाले गर्दा हेर्दा। फुल गरिदिनु ल, फुल गरिदिनु। यहाँ चाहिँ हामीले पेट्रोल लाउँदैछौँ। यहाँ दाइले हालिदिँदै हुनुहुन्छ पेट्रोल। भनेपछि यो पेट्रोल पम्पको नाम चाहिँ श्यामभक्त पेट्रोल पम्प।
मिटर एकदम छिटो चलिरहेछ अहिले, 16-17 मिटर पसिसकेको छ, 18। एकदम गाडी प्याकम प्याक भइसकेको छ। गाइज, हामीले चाहिँ 25 लिटर हालेको छ। 25 लिटर चाहिँ नेपालमा 4150।
पैसा निकाल्नु पर्ने थिएछ, निकालिएन। 5000 दिएको छु।
1, 2, 3, 4, 5, 4150।
च्युइङ्गम खाना पनि के पनि च्युइङ्गम चाहिँ कता?
4200।
अहिले
अहिले।
जहिले पनि दिमाग खराब भएछ होइन?
इच्छा गर्नु त 850।
होइन, उसले अगाडिदेखि नै क्या है अल्छी गर्दै थियो हौ हिजो पनि क्या।
हामीले चाहिँ गाइज, हामी चाहिँ पेट्रोल भरिसकेर अब हामी चाहिँ बाटो लाग्यौँ, सर उकालो पहाडको बाटो। ल मामा हुनुहुँदो रहेछ नि त, कान्छा मामा,
यता चाहिँ हाम्रो मामा पनि हुनुहुन्छ हो, बसिराख्नु भएको छ।
कान्छा मामा हुनुहुँदो रहेछ।
हो नि।
गाइज, हामी चाहिँ अब सरर पहाडको बाटो, छेउछेउमा जङ्गल, एकदम रमाइलो, सरर चिसो चिसो हावा, घुम्ती बाटो, एकदम मजा आएर है गाइज। यस्तो आनन्द त कहीँ आएको थिएन। सरर कस्तो मजा गाइज, कस्तो मजा। अरे बाफ्रे, Wow, beautiful. Guys, यो चाहिँ रमिते डाँडा भन्छ। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू आउँछ। यहाँबाट चाहिँ धरान सरर देखिन्छ मजाले, चिसो हावा। यहाँ बसेर चट्ट गोर्खा बियरको चुस्की लाउँदै सेकुवा हान्दै बस्नु चाहिँ एकदम रमाइलो हुन्छ। एकदम जाडो जाडोमा न्यानो बनाउँदै भित्री कोट लाउँदै एकदम रमाइलो हुन्छ है गाइज यहाँनिर चाहिँ। मेरो गाउँ जाने बाटोमा चाहिँ यस्तै रमाइलो रमाइलो ठाउँहरू आउँदै जान्छ है गाइज, हेर्दै जानु होला।
स्कुल जाने बस होइन?
निशाने पुल पनि कटेको नि।
मौसमले साथ दिएन भन्दै भन्नु बाहिर देखाउनु।
हामी पनि बाइकदेखि आएको
Checking checking checking.
अब हुन्छ है मजाले।
गर्दैन होला जानु। आउने होला।
गरिरहेको थियो। त्यो पनि फुच्चीहरूलाई बोकेको त। अच्छा।
बस खतम, बस खतम। हेर्नुहोस् है साथीहरू, हाम्रो सन्तानहरू चाहिँ यता बसिरहेको छ हो। भान्जी हेलो गरिदिनु।
उसलाई त आज यहाँ
यता चाहिँ मेरो यता चाहिँ मेरो यो बिनिमा भन्ने छोरी, अनि यता चाहिँ मेरो नन्द। अनुहार देखाउन कि क्यामेरा पक्रिनु नजानेको भान्जु। यता चाहिँ मेरो यो के भन्नु चङ्खे बादर जेसिबी हेर्नुहोस् भन्न। उहाँ चाहिँ ड्राइभर हो भन्दा कुट्नुहुन्छ होला। उहाँ चाहिँ ड्राइभर दाइ हो भन्दा कुट्नुहुन्छ होला। यहाँ चाहिँ खै हौ मेरो।
खतरनाक दिँदैछ।
पहाडको बाटो चाहिँ यस्तै हुन्छ है, घुम्ती घुम्ती बाटो। यहाँदेखि भेडेटारसम्म चाहिँ यस्तै रमाइलो बाटो छ, घुम्ती मोडै मोड, एकदम रमाइलो हुन्छ।
गाडी बिग्रियो।
यहाँनिर चाहिँ गाडी बिग्रेछ। गाडी पङ्चर भएछ गाइस यहाँनिर चाहिँ। गाइस, हामी चाहिँ अब लगभग लगभग भेडेटार आइपुग्न आँटिसकेका छौँ। माथि डाँडा देखिरहेको चाहिँ भेडेटार त्यही हो। तपाईँहरू भेडेटार घुम्नु आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एकदम टुरिज्म प्लेस नै हो भेडेटार भनेको। जुम अलिकति गर्नु, ज्यादा गर्दाखेरि साह्रो हल्लिन्छ। गाइस, हामी चाहिँ भेडेटार आइपुगेको छ। यहाँबाट चाहिँ एकदम राम्रो दृश्य देखिन्छ। यहाँबाट धरान एकदम राम्ररी हेर्न सक्छ। गेट यो रहेको छ भेडेटारको। गाइस, यहाँ अलिक परतिर चाहिँ पालिकाको रसिद पनि काट्नुपर्ने हुन्छ हामीले, किनभने यो इन्डियाको गाडी हो। यहाँनिर भेडेटार चाहिँ यही हो। यहाँनिर पिकनिक पनि खानु आउनु सक्छ। यहाँनिर रसिद काट्दै हुनुहुन्छ दाइले। कति हो दाइ? 150। 150 रुपियाँ रहेछ है गाइस यहाँनिरको चाहिँ। हामीले रसिद काटिसकेको छ, अब यहाँबाट हामी लाग्नेछौँ।
प्लिज भन त बहिनी, प्लिज।
यहाँनिर सानो सानो नानी, दुईजना सानो सानो नानी छ र भ्लगिङमा चाहिँ अलिकति डिस्टर्ब आइरहेछ। यहाँबाट चाहिँ राइट साइड हामी लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ बाटो पनि अलिकति कच्ची बाटो आउँछ, अलिक अफरोडिङ गर्नु, अफरोडिङ छ यहाँ चाहिँ अलिकति। तर पनि केही छैन गाइज, हामी राम्ररी नै पुग्नेछौँ। मेरो गाउँसम्म मजाले नै गाडी पुग्छ।
हामी राजारानी पुग्यौँ। हामी यता त आएको थिएनौँ त।
ओ भाइ, हेर कत्रो ठुलो जेसिबी।
यहाँनिर चाहिँ शङ्खको स्तम्भ पनि रहेछ। गाइज, यहाँ भेडेटारको फेमस चाहिँ मोमो है। मोमो खानु सक्नुहुन्छ, एकदम मिठो छ यहाँको मोमो। अनि थुक्पा, चिसो मौसम, तातो थुक्पा, थुक्पाको सुप एकदम रमाइलो हुन्छ।
बनिँदो रहेछ, पुरा पहिरो भत्किएको रहेछ, त्यही भएर यहाँ चाहिँ नयाँ रोड निर्माण हुँदैछ। यहाँबाट चाहिँ हामी नाम्चे आइपुग्यौँ। यो बजारलाई चाहिँ नाम्चे बजार भन्छ। यहाँ चाहिँ गाइज सेकुवा र तोङ्बा एकदम मिठो पाउँछ चिसोमा। यहाँबाट राइट साइडबाट उकालो लाग्यो भने चाहिँ आत्मा घर पनि भन्छ। यहाँ माथि जङ्गलमा चाहिँ आत्माको घर पनि बनाएको छ, त्यहाँनिर घुम्नु जानु सक्नुहुन्छ। यहाँबाट माथि जानुपर्छ गाइज। कुनै बेला भ्याएको बेला म तपाईँलाई आत्मा घर पनि देखाउने छु तपाईँहरूलाई। तर अहिले चाहिँ म आफ्नो गाउँ पुग्नु परेको हुनाले छिट्टो जानुपर्नेछ, किनभने बाटो बिचबिचमा बाटो भत्केर बनिँदैछ, त्यहाँनिर जाम हुनसक्छ। त्यही भएर हामी सरासर जाँदैछौँ। यो बजारलाई चाहिँ नाम्चे बजार भन्छ गाइज।
कसैको बिछान हुँदैन।
गाइज, बाटो चाहिँ यस्तै छ है, पहाडको एकदम खतरा एडभेन्चर।
I love that.
एकदम रमाइलो नेचर, एकदम डेन्जर, खतरनाक यहाँनिर चाहिँ। मनमा डर पनि, दृश्य रमाइलो पनि हुन्छ है गाइज यहाँनिर यो बाटो चाहिँ ड्राइभ गर्दाखेरि।
कहाँ उठेको त नि?
गाइज, यो भिरलाई चाहिँ कुही भिर भन्छ। यहाँ चाहिँ एकदम डेन्जर भिर हो। यहाँदेखि ओह्रालो गयो भने चाहिँ बाँच्छु भनेर अलिकति नसोच्दा पनि हुन्छ गाइज। यो भिरबाट ओह्रालो लाग्यो भने चाहिँ जस्तै भगवान्ले बचाउँछु भन्यो भने सक्दैन कि गाइज, त्यस्तो खालको भिर हो क्या यो चाहिँ। त्यही भएर नाम पनि कुही भिर, डेन्जर भिर। गाइज, अब चाहिँ यो एउटा सानो बजार आउँदैछ। यो बजारको नाम चाहिँ यो चाहिँ ओख्रे भन्छ। र यो ठाउँको चाहिँ फेमस भनेको चाहिँ इस्कुस, इस्कुसको मुन्टा, निगुरो, यो चिजहरू पाउँछ। यहाँदेखि चाहिँ माथि डाँडामा भ्यू टावर पनि छ गाइज। यहाँनिर पनि तपाईँहरू घुम्नु आउनु सक्नुहुनेछ। भ्यू टावरदेखि एकदम रमाइलो दृश्यहरू उता मधेसतिरको देखिन्छ। यहाँको मौसम चाहिँ अलिक ठन्डा ठन्डा नै छ गाइज।
हामी चाहिँ अब डाँडा बजार आइपुग्नु लागेको छ। डाँडा बजार यहाँ पारी देखेको चाहिँ डाँडा बजार हो।
पहिरो गएर क्या, यताको माथिको ढुङ्गा झरेको, यता फेरि तल पहिरो झरेको, यत्रो थियो।
डाँडा बजार आइपुगेको छ गाइज। यहाँदेखि राइट साइड माथि पहाड चढ्यो भने चाहिँ धजे डाँडा भन्छ, त्यहाँनिर पनि एकदम रमाइलो घुम्नुको लागि धजे डाँडा। यहाँबाट हामी चाहिँ राइट साइड मुडेर जानुपर्छ भने डाँडा बजार चाहिँ यहाँदेखि उता भित्र जानुपर्छ बजारको लागि। तर मेरो गाउँ जानुको लागि चाहिँ यो बाटो हो। यो चाहिँ डाँडा बजारकै सानो हिस्सा, भद्रासे भन्छ यसलाई चाहिँ।
खिड्की बाहिर हेर्ने।
बिचरा घर बनाएर
बाबा, रेणु फुपूको खिड्की अलिकति खुल्छ।
बबिट आयो?
होइन, नानी चाहिँ साह्रो उयो गरेको, गर्मीले होला कि।
गाइज, हामी चाहिँ यहाँ एकछिन होल्ड गरेको छौँ यसो बाहिर साहिर जानुको लागि। तर गाइज, मेरो गाडी चाहिँ धुलोले पुरा धुलो लागेको रहेछ, पुरा धुलोले भरिएको रहेछ गाइज। आमामामामा, यो हो नि त धुलो। सामान हेरिहाल्नुहोस् गाइज, गाडीभित्र कसरी चाहिँ खाँदेर ल्याएको छौँ। ठाउँ ठाउँमा बाटो चाहिँ एकदम राम्रो छ, तर कुनै ठाउँ बाटो भत्केर बनिँदै गरेको ठाउँमा चाहिँ एकदमै डेन्जर छ गाइज। Heavy driver.
मेरो बुढा चाहिँ एकदम हेभी ड्राइभर है।
ए भन्न।
यस्तो खतरा हेभी ड्राइभर, यस्तो खतरा बाटोमा पनि कुदाइदिने।
फ्याट ड्राइभर हो, फ्याट ड्राइभर। यति मोटो ड्राइभर।
यता चाहिँ फेरि बिहान लाएको अहिले निकाल्दैछ। अहिले दाजुले पनि निकाल्छ। वाउ, अलिक यो बाटो।
हामी कसरी गर्छौँ?
गाइस, अब चाहिँ यहाँ राजरानी आइपुगेको छ। यो चाहिँ राजरानीको पुलिस चौकी। यहाँदेखि उता चाहिँ राजरानी, यहाँ चाहिँ रानीताल पनि छ। रानीताल देखाउने छु अहिले म तपाईँहरूलाई। राजारानी बजार स्टार्ट भएको छ यहाँबाट चाहिँ। यो चाहिँ स्कुल रहेको छ राजारानीको।
के भयो? भोलि है रेणु? जाउँ धजे डाँडा भोलि ल घुम्नु।
यस्तो छ है गाइस राजारानी बजार चाहिँ। यो चाहिँ हाम्रो राजारानी बजार। यहाँदेखि अलिक पर पुगेपछि रानीताल पनि आउनेछ, तपाईँहरूलाई देखाउने छु।
यता यता पनि पानी ट्याङ्की आउनु थालेको गाडी।
सबै
कुदेको कुदै गर्छ टिप्पर। अहिले बाटो बनिएको बनेछ, बुदुक जाने बाटो कम्ती अप्ठ्यारो छैन। के के हाल्छ। धाराचोकदेखि पो घुम्नुपर्छ होला अङ्कल।
हो?
अँ, जस्तो लाग्छ। अँ, के सोध्नुपर्छ।
किन बनाउँदैछ?
अँ, बाटो बनाउँदैछ।
त्यहाँ पर, यहाँ पर सोद्धाखेरि बताउँछ होला है।
परै जाँदा हुन्छ, परदेखि छुटेको ठाउँ।
सोद्धा हुन्छ?
हुन्छ, पर।
दाजुले केही भन्नु भएन है।
यस्तो छ है गाइस राजारानी चाहिँ।
कत्रो बनाउँछ, बनाएको बनाएको।
गाइस, यहाँदेखि मुनि चाहिँ रानीताल भन्छ, यसलाई भन्छ रानीताल।
पार्क बनाएर कस्तो राम्रो।
तपाईँहरूलाई कुनै दिन म यस यहाँनिर घुम्नु आउँदाखेरि म राम्ररी भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु यो ताललाई चाहिँ। अहिले चाहिँ रोडबाट नै देखाएँ, किनभने यहाँदेखि अझै आधा घन्टा लाग्छ मेरो गाउँ पुग्नुको लागि। गाइस, यो चाहिँ अब मेरो गाउँ सुरु भयो। यहाँदेखि चाहिँ बुदुक बजार, मौना बुदुक भन्छ पुरा नाम। मौना बुदुक बजार चाहिँ यहाँदेखि सुरु छ। गाइस, एकदम रमाइलो छ। यहाँबाट चाहिँ गाउँ आइपुग्यो। एकदम मलाई चाहिँ खुसी लागिरहेछ आफ्नो गाउँ आउनु पाउँदाखेरि।
म त्यस्तो ढोका आउँदैछु मेरो
Welcome to my village guys, welcome to my village. आइ है। मौना बुदुक बजार यहाँबाट सुरु हुन्छ। मौना बुदुक बजार सुरु भयो। एकदम खुसी लागिरहेछ गाइज, आफ्नो गाउँ आउनु पर्दाखेरि साह्रै खुसी लाग्दो रहेछ। मेरो घर पनि आइपुगिसकेको छ। यो चाहिँ मेरो घर। गाइज, यो चाहिँ मेरो घर आइपुगेको छ। यस्तो छ, यहाँनिर भर्खर रोड बनिँदैछ, त्यही भएर अलिक लथालिङ्गै छ। यो चाहिँ ढोकाहरू पुरै लाउनु ल अहिले। यहाँदेखि मुनि चाहिँ हाम्रो भान्साघर, किचन, हाम्रो लिभिङ यतै छ। यहाँ चाहिँ किचन छ भनेपछि यो टोयलेट, यो चाहिँ मूल घर। यस्तो छ है गाइस। लगभग 3 वर्षको बादमा म आइरहेको छु घरमा। गाइस, मेरो पुरानो घर कस्तो लाग्यो होला तपाईँहरूलाई कमेन्टमा लेखिदिनु होला, अनि लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। गाइस, अहिले चाहिँ घरमा आइपुगेर नास्ता हुँदैछ, थुक्पा, चटपटे।
बिस्तारै हिँड्नु ल माथि, सबै धुलो छ।